यति रौसी खान मन थियो, ए अर्की भेट्न जान मन थियो, जेलैमा हो जेलैमा चर्रो जेलैमा, जुन दिन बिहा गर्यो पर्यो फेलैमा, जुन दिन बिहा गर्यो पर्यो फेलैमा। ए छोरा छैनन् भनेर ए रुनी कुरा झुटै हो, ए छोरा छैनन् भनेर ए रुनी कुरा झुटै हो, ए चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो, चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो। यो धेरै गायो भने फेरि तिर लागे हुन्छ, घर गरी बुढीहरूले माइत जान्छु भन्ने फेरि छैन। भर्खरका केटीहरूले गाउने एउटा गीत छ के बरा, ए हामीलाई पिर परेर हुनसम्म भा छ, ए यो नानीलाई पिर परेर हुनसम्म भा छ, ए बोयफ्रेन्डले यिनलाई छोडिदियो सबैलाई थाहा छ, यिनको बिएफले यिनलाई पिर दियो, ए यिनको बिएफले यिनलाई पिर दियो, ए 6 महिना डुलायो, ए खै कता भुलायो, ए पिर दियो, यिनको बिएफले आरकै भिर दियो। हो कि होइन? त्यही भएर बेला नपुगिकन लभ नपारे नानी। ए पारी छैन हौ। टिकटकमा तिम्रो त्यसो भए 100 भन्दा लाइक आउँदैन रहेछ या हो? ए तिम्रो मोबाइल नम्बर थाहा छ नि मलाई, थाहा छ? सुरुमा 9 हो, त्यसपछि 8 हो, त्यसपछि कति हो? 0 0 भयो, 0 1 हो, 5। त्यो नानीका 5वटा केटा रहेछन्, 5 भनेर बताइ। ल है, म ठाउँमा एकचोटि आउनु भएको छ, मेरो मित्रलाई एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। तर मेरो एउटा आपत्ति छ भागीरथ चलाउनेलाई, भनौँ तपाईँको गीतका कारणले मान्छेका घरबार बिग्रे। ताली बजाउँ एकचोटि। ए झम झम झम्कना लम्किन लम्म, ए मायालुले आऊ भन्छ बेलुका जम्किन जम्म, हो कि होइन? अर्कै छोरीलाई छोरा मान्छेले किन रातिमा बोला? ताली बजाउँ एकचोटि। उपमेयर साहब यहीँ हुनुहुन्छ, हिसाब किताब हुनुपर्छ आज। यहाँ आउन्न, आउन्न, कहाँ गएर? एकजनाको घरबार कसरी बिग्रो थाहा छ? उहाँको गीत हिट भयो, ए मा घर साँझ बुढीले ठ्याक्क बुढो अफिसबाट आउने बेला बुढीले बसेर टिकटक बनाइ के थाहा छ? ए मायालुले आऊ भन्छ बेलुका जाम कि नजाम म भन्दा बुढो फ्याट्ट पस्यो। बुढो भएर दिनभरि काम गरेर आएछ, घर आउँदाखेरि बुढीले अर्कैले बोलाएछ जाम कि नजाम म भन्दै बसिरहेछ। त्यहीँबाट झगडा भएर 10 जनाको डिभोर्स भएको छ। हिसाब किताब मिलाउने कि नमिलाउने?
मिलाउनु पर्छ आज।
मिलाउनु पर्छ। तर उहाँसित बिहा गर्नेलाई धेरै फाइदा छ है। एकचोटि ताली बजाइदिनु त भागीरथ चलाउनेको लागि। के फाइदा छ भने उहाँसित बिहा गर्यो भने गएर छोरछोरी पाउने धन्दा टेन्सन हुन्न, पहिला पाएरै राखिसक्नु भएको छ, फाइदा के? ल अब रमाइलो गर्ने हो, र्याप गाउने हो। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटी। ए कहाँ ज्योति मगरले चाहिँ बजाएछ? यता बजाऊ भने उता बजाऊ। अस्ति के भएछ यहाँ ज्योति मगर आइन्, मैले पाएको खबर तपाईँले पाउनुभयो नै। ज्योति मगरले गीत गाएर भ्याएपछि त्यस दिनको अर्को केटो कलाकार को थियो? को थियो? को? को? होइन, त्यो एक ठाउँ के भएछ भने ज्योति मगरले गीत गाएर जानुभएछ। ज्योति मगरले गीत गाएर गएपछि एकजना केटो गएको, दर्शकले त के भन्न थालेछन् बुढाहरूले भनेको, के को गीत गाउनु तिमीले, साप्रा देखा भन्दा रहेछन् केटालाई, माहौलै त्यस्तो बन्दो रहेछ क्या। त्यही भएर एउटा ऱ्याप गाउँ है त कस्तो हुन्छ। कलेजमा सबैभन्दा डेन्जर, केटीहरू एकचोटि हुटिङ चाहियो। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या, यो या गर्दा एउटा फाइदा छ, ओ या गर्दा ग्यास्ट्रिक स्यास्ट्रिक खला खडित्तै हुन्छ। त्यही भएर कहिलेकाहीँ जुनसुकै गीतलाई पनि सम्मान गर्नुपर्छ, एकचोटि ताली बजाएर सम्मान गर्नु होला। अब यहाँ बुढीहरू छन्, पुर्खेबाका एक दुईटा गीत हामीले सुनेका थियौँ, त्यो बुढाले गाउन्न नि क्या हो, वेदनाका गीत भन्ने पनि तपाईँलाई थाहा थियो। त्यही भएर दुई टुक्का मैले बुढीहरूको गीत गाउँछु, त्यसपछि युवातिर आउँछु म। मैले गाएको गीत थियो तिवारी आमा र मैले गाएको गीत एउटा थियो, ए छोरो पायो बुहारीलाई, ए छोरी पायो जवाईलाई, ए छोरो पायो बुहारीलाई, ए छोरी पायो जवाईलाई, ए हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। परार साल गाएको, पोहोर साल के गाएँ, ए छोरा छैनन् भनेर ए रुनी कुरा झुटै हो, ए छोरा छैनन् भनेर ए रुनी कुरा झुटै हो, ए चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो, चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो। यो धेरै गायो भने फेरि ती लाजै हुन्छ, घर गएर बुढीहरूले माइत जान्छु भन्नु फेरि छैन। त्योभन्दा अगाडि एउटा विष्णु माझीको गीत चल्यो, ए जेलैमा हो जेलैमा, ए चोरी जेलैमा, मै छरी रुँदै रुँदै बेसी मेलैमा। तर वास्तवमा मैले बुझेँ, जेलमा चरी होइन्छ, अहिले चराहरू जेलमा छन्। बिहा गरेका पुरुषहरूको पीडा पोख्ने हो भने नेपालमा अहिले पुरुष पीडित छ। त्यही भएर मैले यो चोरी जेलमा ऊ पुलिस हाँसे भरे बुढीले फोन नउठाएको कति दिन भयो तिनको पनि अहिले। त्यही भएर मैले भन्छु जेलमा चोरी होइन चरा छ। एउटा भाइले गीत गाउन भनौँ, बिहा भएका भाइले लौ न पुर्खे भाइ यति गीत गाइदिनु भनेर के भन्नु त्यसले, हे जेलैमा हो जेलैमा, ओहो कस्तो राम्रो स्वर हो मेरो, प्रमोद खरेल पछिको त मै हो क्या। ए जेलैमा हो जेलैमा, ए चोरी जेलैमा होइन, अचाल त जेलैमा हो जेलैमा, चोरो जेलैमा, जेलैमा हो जेलैमा, चोरो जेलैमा, ए जुन दिन बिहा गर्यो पर्यो फेलैमा, जुन दिन बिहा गर्यो पर्यो फेलैमा। अझ यो विकास बाबुले तिमी खास मान्छे हो कि लौरा कपडा सुकाएको हो यहाँ आउँदा। अझ यो बाबुले गाउन भनेको त के हो भने, ए यति रौसी खान मन थियो, रौसी भनेको त्यहाँ तिनजना बुढाले थुक्नेले गाएँ। ए यति रौसी खान मन थियो, ए अर्की भेट्न जान मन थियो, जेलैमा हो जेलैमा, चर्रो जेलैमा, जुन दिन बिहा गर्यो पर्यो